नमस्कार दर्शक, नेपाली काङ्ग्रेस एकपटक फेरि आन्तरिक झगडामा, आन्तरिक किचलोमा रुमल्लिएको अवस्था छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल हामीसँग हुनुहुन्छ। नेपाली काङ्ग्रेसका महामन्त्रीलाई भेटिसकेपछि हामीले कुरा गर्नुपर्ने भनेको अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिका विषयमा हो। अहिले भू राजनीति कसरी चलिरहेको छ, यो देशको राजनीति कसरी चलिरहेको छ, देश बनाउने सूत्र के हो, यस्ता यस्ता विषयमा गफ गर्नु पर्थ्यो। तर नेपाली काङ्ग्रेसका नेताहरूको दुर्भाग्य अथवा नेपाली काङ्ग्रेसको दुर्भाग्य के छ भने आन्तरिक किचलो र घर झगडामा रुमल्लिएको अवस्था छ। त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस निस्किनै सकेको छैन र यति भनिसकेपछि यहाँहरूले सहज अनुमान लगाउनु भयो, नेपाली काङ्ग्रेसभित्रको घर झगडाकै विषयमा केन्द्रित रहेर हामी उहाँसँग संक्षेपमा संवाद गर्छौँ। मान्ज्यू नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
यो मैले यो भूमिका बाँधेँ, यो सुन्दै गर्दाखेरि कतै त्यो हुन्छ नि भित्र घोच्ने होइन, त्यो घोचाएको अनुभव भयो भएन?
ए होइन, तपाईँसँगै कुरा गर्दा मैले पहिले भनेको जस्तो लाग्छ। मलाई चाहिँ सार्वजनिक अन्तर्वार्ताहरूमा पत्रकार मित्रहरूसँग कुराकानी गर्दा, सार्वजनिक मञ्चहरूमा बोल्दा आफ्नो पार्टी, आफ्नो पार्टीका साथीहरू, हाम्रो घरका बारेमै बोल्न नपरोस् भन्ने चाहिँ मेरो एकदमै मनैदेखिको चाहना हो। राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, सरकारका गतिविधि, प्रमुख प्रतिपक्षको भूमिका, यस्ता विषयमा बोल्न पाए हुन्थ्यो भन्ने लागिरहेकै छ। तर अब तपाईँले भनि नै हाल्नुभयो, सबैलाई थाहा पनि छ। अब हाम्रो आन्तरिक केही असमझदारीहरू अहिले बाहिर आइरहेको छ, यसैका बारेमा चर्चा भइरहेको छ। तपाईँले पनि मलाई त्यसैका बारेमा प्रश्न गर्न खोज्नु भएको होला। अब मलाई खास व्यक्तिगत रूपमा चाहिँ यो कुरा गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ, तर अब हाम्रो परिस्थिति, हामी यस्तै परिस्थितिबाट गुज्रिएको स्थिति छ।
फेरि राजनीति भावुकताले चल्दो रहेनछ, यी सबै थोक बेहोर्नु पर्ने रहेछ होइन?
डेफिनेटली। अब पोलिटिकल पार्टीमा एक दुईजना मान्छे मात्रै हुँदैन होइन, धेरै हुन्छन्। अब त्यसमा इन्ट्रेस्टहरू बाजिने परिस्थिति पनि बन्दो रहेछ, कतिपय सही र कतिपय गलत पनि हुने रहेछन्। यस्तै यस्तै द्वन्द्वबाट अगाडि बढ्नुपर्ने परिस्थिति बन्दो रहेछ।
निस्सा आइसकेपछि तपाईँहरू एकदम कमजोर, आत्मविश्वास गुमेको अवस्थामा पुग्नुभयो।
अब एकदमै आत्मविश्वास गुमेको भनेर त अब त्यस्तो होइन। खास गरी अब निस्सा आउनुभन्दा अगाडि एउटा ट्र्याकमा अगाडि बढिरहेको थियो। अब त्यति बेला पनि मलाई कतिपय साथीहरूलाई चाहिँ मिलाउन पाए हुन्थ्यो। बाहिर थुप्रै साथीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरूलाई जोड्न पाए हुन्थ्यो।
तपाईँको म सम्झिन्छु, तपाईँको संसदीय दलको कार्यालय बाहिर मैले कुरा गर्दै गर्दाखेरि बाटा अलग अलग हुने परिस्थिति हो भन्दै गर्दाखेरि तपाईँ भावुक हुनुभएको थियो र त्यस्तो अवस्था नआओस् भन्ने चाहन्छु भन्ने किसिमले त्यो कल्पनै गर्न सक्दिनँ भन्ने बोल्नु भएको थियो। भनेको होइन, त्यो सोच्दाखेरि भावुक पनि तपाईँ देखिनुहुन्छ।
मतलब हाम्रो यो लामो चाहिँ समय जीवन हाम्रो यसैमा चाहिँ भनौँ न हामी सक्रिय भइयो, त्यसैले भावुकता पनि छ, सम्बन्ध पनि त्यस्तो खालको छ। र यो पार्टी चाहिँ भनौँ न छिन्नभिन्न नहोस्, यो सशक्त भएर अगाडि बढोस् भन्ने मनैदेखि चाहना पनि छ। अब एउटा जिम्मेवारीमा पनि रहेको स्थिति छ। त्यसैले सकेसम्म आफै जिम्मेवारीमा रहेको बेला चाहिँ पार्टीका साथीहरू यताउति जाने स्थिति नबनोस्, नेताहरू, अग्रजहरू, अभिभावकहरू सबै सँगै हुने स्थिति बनोस् भन्ने चाहना हुने कुरा त अब स्वाभाविक हो।
अहिले तपाईँहरूमा जुन किसिमको लचकता देखा परेको छ, निस्सा आउनुभन्दा अगाडि यो यसको आसपास मात्रै पनि भइदिएको भए अहिलेको यो परिस्थिति सिर्जना हुने थिएन, यो सामना गर्नु पर्थेन भन्ने काहीँ कतै लाग्छ लाग्दैन मनमा? भनेको त्यो बेला मिलाउन सकेको भए, डाडु पन्यु हातमा भएको बेला अति आत्मविश्वास नदेखाएको भए, दम्ब हुङ्कार यी शब्दहरू अलि भारी हुन्छन् होला होइन, र पनि त्यो किसिमको व्यवहार नदेखिएको भए मिल्थ्यो भन्ने लाग्छ।
मतलब अब त्यस्तै दम्ब अहङ्कार थियो, अब त्यो देखाएको अवस्था हो भन्ने त मलाई लाग्दैन। हामी सबैले एकताको बारेमा चर्चा गरेकै हो, कुराकानी होइन, कुराकानी पनि गरेकै हो होइन।
त्यो चर्चा फगत चर्चा भयो, सार्थक पहलको कुरो गरेँ मैले।
अब भनेको त्यो सार्थक पहल गर्ने सन्दर्भमा रणनीतिक रूपमा कहीँ चुकियो होला, तलमाथि भयो होला। अब होइन, भेट्नुपर्ने सबैलाई भेट्न सकिएन अथवा त्यहाँ चाहिँ भनौँ न हामीले त्यो खालको सुझबुझ पुर्याउन सकिएन होला।
आइहाल्छन् नि, कहाँ जान्छन् भन्ने किसिमको होइन।
तर एकदम त्यस्तो दम्ब अहङ्कार प्रस्तुत गरेको स्थिति थिएन। हामीले सोचिरहेको कुरा के हो भने विभिन्न कारणले चाहिँ पार्टीको नेतृत्व हामीसँग आइपुग्यो होइन, हामीले नेतृत्व लिने अवसर पायौँ। यो अवसरमा हामीले मिलाउन सकेनौँ भने त कमजोरी हाम्रै हुन्छ। त्यसैले सबैलाई मिलाएर लाने कुराले नै हाम्रो चाहिँ क्षमता प्रस्तुत हुन्छ। त्यसमाथि आज पार्टी त विपक्षीमा प्रमुख प्रतिपक्ष भएको स्थिति छ, त्यो पनि सत्ता पक्ष र हाम्रा बिचको ग्याप धेरै चाहिँ भनौँ न गहिरो, मतलब फराकिलो जस्तो देखिएको छ। त्यस हुनाले हामीले पार्टी पुनर्निर्माण गर्ने, पार्टीलाई फेरि उचाइमा लाने कुराको सन्दर्भमा नयाँ मान्छे जोड्नुपर्ने अवस्थामा चाहिँ पुरानै त्यो पनि लामो अनुभव भएका नेताहरू साथीहरू छोड्ने स्थिति बनोस् भन्ने त हामीले चाहेका थिएनौँ।
त्यो त कसैले चाहेन होला, तर ठ्याक्क बार्गेनिङ गर्दै गर्दाखेरि कति हदसम्म लचिलो हुने भन्ने कुराको सन्दर्भमा
मतलब यसमा पनि केशवजी त्यस्तो धेरै अस्पष्ट कुरा छैन। त्यो बेलामा नमिलेको कुरा चाहिँ यो 14औं महाधिवेशनको कार्य समिति मर्ज गर्ने भन्ने विषय हो।
समायोजन र विशेष महाधिवेशन
अब त्यसमा चाहिँ अब हामीलाई त्यो कार्य समिति मर्ज गर्दा धेरै ठुलो हुने, अब त्यो प्रतिशतका हिसाबले पनि एउटा
अथवा विशेष महाधिवेशनको औचित्यमाथि नै प्रश्न उठ्ने होइन,
औचित्यमाथि पनि प्रश्न उठ्ने, त्यो सङ्ख्यात्मक हिसाबले पनि त्यो प्रतिशतका पक्षबाट ओझिलो हुने, यसले अरू अरू रिफ्लेक्सनहरू गर्ने,
त्यो त बहुमत आफूसँग राख्नुहोस् भनेर त उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो नि।
यस्ता कुराहरूमा पनि अब हामीले चाहिँ सोचेको स्थिति बनेको थियो। तर अब त्यो बाहेक अरू सबै कुरा हामीले पनि मानेको हो, वातावरण पनि बनेको हो। त्यो एउटा कुरामा चाहिँ समझदारी हुन बाँकी थियो।
अब अहिलेको अवस्था हेर्ने हो भने अब रिट दर्ता हुँदैन कि जस्तो लागेको थियो। तपाईँहरूको जुन 15औँ महाधिवेशनको तयारी छ ती सम्पूर्ण काम कारबाहीहरू रोक्नु भनेर दर्ता गरिएका छुट्टा छुट्टै दुईवटा रिट निवेदनहरू 14औँ महाधिवेशनबाट निर्वाचित सभापति भन्नु पर्यो, अब यो आदेश फैसला नआउँदासम्म होइन, शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्का कार्यवाहक सभापति भन्ने गर्नुभएको छ उहाँहरूले। उहाँहरूको नामबाट रिट दर्ता भइसकेपछि अहिलेको परिस्थितिमा एकजना तपाईँहरूका समूहका नेतासँग मैले अनौपचारिक रूपमा कुरा गर्दै गर्दाखेरि अब उहाँले के भन्नुभयो भने, होइन अब आधिकारिकता अदालतले जता दिन्छ, यदि उहाँहरूलाई आधिकारिकता दियो भने हामी उहाँहरूकै नेतृत्वमा महाधिवेशन 15औँ महाधिवेशनमा जान तयार, हामीलाई यदि आधिकारिकता दिइयो भने अझ लचक भएर मिलाएर जानमा पनि हामी तयार भनेर भन्नुभयो। त्यो तयारी हो तपाईँहरूको अब आन्तरिक रूपमा?
भने यो विषयमा चाहिँ म के भन्छु भने म अदालतको पनि सम्मान गर्दै, सबै चाहिँ अग्रजहरू, नेताहरू, साथीहरूको सम्मान गर्दै म के भन्न चाहन्छु भने राजनीतिक दलको नेतृत्वका बारेमा, राजनीतिक भित्र दलभित्र भएका वैमनस्यताहरूका बारेमा, समस्याहरूका बारेमा यो न्यायालयले टुङ्ग्याइदिने परिस्थिति बन्नु हुँदैन। त्यसमाथि चाहिँ नेपाली कङ्ग्रेस भन्ने पार्टी त न्यायपालिकाका निम्ति पनि लडेको पार्टी हो। न्यायपालिका कस्तो हुनुपर्छ भनेर वकालत गरेको पार्टी हो। न्यायालय स्थापना गर्ने, न्याय स्वतन्त्र र निष्पक्ष न्यायालय बनाउने सवालमा नेपालमा चाहिँ सुरुवाती चरणमै बहस गरेको पार्टी हो। त्यो स्थापनामा धेरै ठुलो योगदान गरेको पार्टी हो। त्यसैले राजनीतिले नै सबै क्षेत्रलाई नेतृत्व गर्छ अनि राजनीतिको नेतृत्व चाहिँ न्यायालयबाट आउने परिस्थिति बनाउने कुरा चाहिँ त्यो हाम्रा लागि पनि त्यति श्रेयस्कर हो भन्ने मलाई लाग्दैन। त्यसैले हामीहरूले त आफ्नो पार्टी कसरी चलायौँ, आफ्ना समस्याहरू कसरी हल गऱ्यौँ, आफूभित्रको विधि प्रयोग गरेर आफ्ना समस्याहरू हल गर्न हामी सक्षम भयो कि भएनौँ, यो कोणबाट पनि त अरूले हाम्रो मूल्याङ्कन गर्छ नि त। त्यसैले आफ्नो समस्या हल गर्न नसकेर अदालत जानुपर्ने पार्टीले जनताको समस्या कसरी हल गर्छ भनेर पछि त अरूले पनि प्रश्न गर्ने स्थिति आउला। त्यसैले हामीले जति सजिलो सम्झिरहेका छौँ अदालत जाने, यी सबै समस्या पार्टीका आन्तरिक जीवनका कुराहरू अदालतबाटै फैसला गर्ने, त्यही चाहना राख्ने रमाउने स्थितिले चाहिँ दीर्घकालीन रूपमा धेरै राम्रो गर्छ जस्तो मलाई लाग्दैन। र पार्टीका सबै कुरा अदालतले छिनोफानो गर्ने अवस्थाले चाहिँ अदालत पनि चाहिँ विवादमा पर्ने, उसको निष्पक्षतामा पनि मान्छेले प्रश्न गर्ने स्थिति हुन सक्ने त्यस्तो अवस्था नभइदियोस् भन्ने मेरो चाहना हो। एक त हामी नेपाली कङ्ग्रेस जसले नेपालमा लोकतन्त्र स्थापना गर्यो, जसले यो कुराको नेपाली समाजमा सबभन्दा पहिले बहस गर्यो, सुरुवात गर्यो, नेपालमा न्यायपालिकाको भन्नुहोस्, व्यवस्थापिकाको या कार्यपालिका कुनै पनि पक्षको सुरुवाती चरणमा बहस चलाउने पार्टी त काङ्ग्रेसै हो नि। न्यायालय कस्तो हुनुपर्छ भनेर त्यसको एउटा आकार होइन, त्यसको एउटा स्वरूप नेपाली समाजमा प्रस्तुत गर्ने पार्टी त काङ्ग्रेस नै हो नि। जसले त्यो कुरालाई सूत्रधार गर्यो, सुरुवात गर्यो, त्यसको एउटा एजेन्डा प्रस्तुत गर्यो, आज त्यही पार्टी आफूले आफैलाई सम्हाल्न सक्ने स्थिति नभएर अदालत जानुपर्ने जुन परिस्थिति बन्यो, त्यसमा चाहिँ हाम्रो पुरानो नेतृत्व चाहिँ र हामी सबै चाहिँ गम्भीर हुनुपर्छ। अब हाम्रो निवर्तमान सभापतिज्यू जीवनभर लोकतन्त्रका निम्ति सङ्घर्ष गर्नुभएको, न्यायिक स्वतन्त्रताका निम्ति सङ्घर्ष गर्नुभएको होइन। अब उहाँ त मतलब कङ्ग्रेसभित्र लामो सफर गरेको व्यक्ति हुनुहुन्छ।
रिटायर हुन खोजेको तपाईँहरूले दिँदै दिनु भएन,
अब अहिले चाहिँ अदालतमा गएर पार्टीका मुद्दाहरूकै बारेमा अदालतको निर्णय पर्खनु पर्ने अवस्था चाहिँ उहाँका लागि पनि त्यो चाहिँ भनौँ न चाहना हो भन्ने मलाई लाग्दैन।
हितकर छैन।
हामी कसैका लागि पनि त्यस्तो हुने कुरा स्वाभाविक होइन। त्यसैले म चाहिँ के भन्छु भने हाम्रो घर हो सानेपा, हामी त्यहीँ बसौँ, त्यहीँ बसेर हामीले चाहिँ तथ्यका आधारमा, तर्कहरूका आधारमा हामीले आफ्ना विधान, हाम्रो विधान छँदैछ, त्यसका आधारमा हाम्रा विषयहरूको छिनोफानो गर्न सकिन्छ, हल गर्न सकिन्छ। र फेरि मलाई के लाग्छ भने अधिवेशन 5 वर्षपछि हुने भए कुर्न सकिँदैन थियो, यो त 50 दिनपछि हुँदैछ।
हो,
50 दिनभित्र हामी मिल्यौँ भने मजाले सबै मिलेर अधिवेशन गर्न सक्छौँ। त्यसैले त्यो अधिवेशन निष्पक्ष बनाउने, अब हामीले प्रश्न ढङ्गले भनेका छौँ, मैले नै हिजो अस्ति नै भने ल चाहिँ अहिलेको सभापतिको नेतृत्वमा अहिलेको समिति, पहिलेको समिति, निवर्तमान समिति सबै राखेर आयोजक समिति बनाऊ न। हामीले चाहिँ 101 सदस्यीय आयोजक समिति बनाउने गरेका छौँ, 501 सदस्यीय आयोजक समिति बनाउने गरेका छौँ। त्यही परम्परालाई निरन्तरता दिँदै अब योभन्दा अगाडि निवर्तमान समिति भनेर राखिँदैन थियो, यो पटक निवर्तमान समितिलाई पनि आयोजक समितिभित्र राखौँ र अधिवेशनमा जाउँ। अधिवेशनमा जाँदा केमा शङ्का लागेको हो? जस्तै म सदस्यता व्यवस्थापन समितिको संयोजक छु होइन, मैले सदस्यता व्यवस्थापनको सन्दर्भमा गगनजीको पक्षमा या मेरो पक्षमा, समूहको पक्षमा
आफ्नो समूहको पक्षमा छ भने चित्त बुझेन भने थपौँ भन्ने कुरा न हो त,
काम गरेको छु भन्ने लाग्छ भने म छोड्छु नि त।
अर्को ल्याउने अथवा थप्ने त्यसमै।
हो, अर्को थप्ने अथवा मैले छोड्नुपर्छ भने मैले छोड्छु होइन। अर्को चाहिँ संयोजक सबैले पत्याउने, सबैले विश्वास गर्ने, निष्पक्षता कायम गर्छ भन्ने विश्वास भएको व्यक्तिलाई हामी संयोजक बनाऊँ। त्यो समिति पनि त्यही अनुसारको पक्षधरताको आधारमा सहभागितामूलक बनाऊँ होइन। निर्वाचन समिति पनि त्यस्तै गरौँ, गरेर हामीले निष्पक्ष अधिवेशन गरौँ। अधिवेशन गरिसकेपछि त अब त्यो त एउटा विधिले टुङ्ग्याउने हो नेतृत्व चयनको प्रक्रिया त
यो त भयो, यो बुझेँ मैले। यो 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 तपाईँहरूले भन्दै आउनु भएको एकदम जोरदार रूपमा उठिरहेको विषय नै हो। तर त्यसको तयारीका निमित्त पूर्व सभापति शेरबहादुर देउवालाई भेट्न दशौं पटक तपाईँका सभापति गगन कुमार थापाको फोन गइसक्यो, तर समय व्यवस्थापन भएको छैन, अदालत कुरौँ भनेर उहाँले भन्नुभएको छ भन्ने सुन्नमा आएको छ। त्यो परिस्थितिमा आधिकारिकता उहाँहरूले पाउनुभयो भने उहाँहरूकै नेतृत्वमा तपाईँहरू महाधिवेशनमा जान तयार हो, यति सोधे हो कि मैले?
होइन। मतलब त्यो अदालतले दिने फैसला चाहिँ त्यो आफ्नो ठाउँमा छ, अब फैसला नमान्ने भन्ने कुरा हुँदैन। तर अदालतलाई सम्मान गर्दै म विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने अदालतले जुनसुकै फैसलामा पनि चाहिँ फैसला आइसकेपछि निष्पक्षता कायम गरेको महसुस गराउन सक्नुपर्छ।
त्यो अर्को प्रश्न भयो।
त्यो अदालतको पनि चुनौतीको विषय भयो। अब फैसला आइसकेपछि त्यसलाई नमान्ने कुरै हुँदैन, मानेर चाहिँ जे परिस्थिति बन्छ त्यसअनुसार हामी अगाडि बढ्छौँ।
उहाँहरूलाई नै फेरि
तर हामीहरू चाहिँ कुरा के छ भने अब
भनेको अर्को पार्टी बनाउनेतिर, नयाँ बाटोतिर लाग्नेतिर भन्दा पनि जसले आधिकारिकता पाउँछ त्यसकै नेतृत्वमा जाने भन्नेमा त मोटामोटी
मतलब हामी अर्को पार्टी बनाउने कुरा कल्पनै पनि गर्न सक्दैनौँ। हामी यही पार्टीभित्र विधिसम्मत ढङ्गबाट नेतृत्व लिने प्रयत्न हाम्रो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ होइन। त्यसैले यो अर्को पार्टी निर्माण गर्ने
फेरि आधिकारिकता उता गइसक्यो भन्ने कुरो होइन, गएको परिस्थितिमा भन्ने कुरा न हो।
मतलब त्यस्तो कुनै पनि परिस्थितिमा हामी त्यस्तो कुरा गर्दैनौँ होइन। अब यो आधिकारिकताको सन्दर्भमा त अब अदालतले आफ्नो निष्पक्षता कायम गर्ने गरी फैसला गर्छ भन्ने हाम्रो विश्वास छ।
यो त निष्पक्षता यदि योभन्दा पहिलाको आदेशमा गरेको थियो भने अब नि गर्ला भन्ने विश्वास गर्नु पर्यो। नभए तपाईँको पक्षका कतिपय नेताहरूको कुरा सुन्ने हो भने त त्यो बेला निर्वाचन आयोग पनि प्रभावमा परेको थियो, त्यो बेला अदालत पनि प्रभावमा परेको थियो। किनभने तपाईँहरूकै तर्कले त्यो बताउँछ क्या, किनभने हामीले नि म्याच फिक्सिङ गरे हो, अहिले अर्को पक्षको पल्ला भारी भयो, उसले म्याच फिक्सिङ गर्दैछ, कता कता पैसा बुझाउँदैछ इत्यादि जुन किसिमका अभिव्यक्तिहरू आइरहेका छन्। र अदालतमाथि विश्वास गर्ने हो भने पुरा गर्नुपर्ने होला, नगर्ने हो भने होइन हिजो नि त्यस्तै हो आज नि त्यस्तै हो भन्नुपर्ने होला नि, होइन? एकपक्षीय हुन्छ र
मतलब हिजो र आजकोमा फरक के छ भने तपाईँको निर्वाचन आयोगले पनि मान्यता दिएको स्थिति छ होइन।
निर्वाचन आयोगले
त्योभन्दा अगाडि यो निर्वाचन आयोग अदालतको सहारा लिनुभन्दा पनि म चाहिँ के भन्छु भने विशेष महाधिवेशन यो हाम्रो विधानभन्दा बाहिरको विषय होइन। विशेष महाधिवेशन कहिले भयो? विशेष महाधिवेशन माग गरेपछि केन्द्रीय समितिको बैठक राखेर विशेष महाधिवेशनको आयोजना गर्नुपर्ने कुरा बाध्यकारी छ। त्यो बेलामा त विशेष महाधिवेशन होइन, त्यो बेलामा त विशेष महाधिवेशनको माग भयो, केन्द्रीय समिति बसिरहेकै थियो, त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर माग भएपछि पनि त्यसलाई व्यवस्था गरियो।
त्यो त सम्पूर्ण बहस नै त्यसमै छ, अदालतमा नि यही कुरा नै हुन्छ तपाईँहरूको।
त्यसैले अब विशेष महाधिवेशनकै प्रक्रिया विधिसम्मत छ भनेर म भन्छु। अब होइन, अब त्योभन्दा होइन, मतलब होइन, त्यो अब हामी
त्यही त अर्को पक्षले छैन भन्छ, भनेको सभापतिको निर्देशन बिना, सभापतिको सहमति बिना हुँदैन भन्ने तर्क त उहाँहरूको छ।
होइन, म त्यसमा यस्तो हुन्छ कि विशेष महाधिवेशन माग कसले गर्यो?
फेरि
54%ले। 54%ले माग गरिसकेपछि अनिवार्य रूपमा बाध्यकारी छ।
फेरि सब त्यो सभापतिको प्रावधान नराखेको भयो भने नि त विधानमा,
ल होइन, ल मानिलियो ए बाबा केन्द्रीय समितिको बैठक बस्यो, उसले 54%ले माग गरेको नि व्यवस्था गरेर हिँड्यो, बगेको पानीले विकल्प खोज्दैन होइन।
त्यो त छँदैछ, त्यो त तपाईँहरूको तर्क छँदैछ।
त्यो होइन, तर्क होइन, त्यो त विधिको शासनभित्र त्यसरी उल्लङ्घन गर्न मिल्दै मिल्दैन नि। जब केन्द्रीय समितिको बैठक आयोजना गरेर विशेष महाधिवेशनको माग भइसकेपछि केन्द्रीय समितिको बैठक बोलाएर त्यसको बारेमा टुङ्ग्याउने अथवा विशेष महाधिवेशन आयोजना गर्नुपर्ने हुन्छ। तर त्यो बेलामा त बैठककै बेलामा दर्ता भएको थियो।
हो, यो प्रक्रिया मैले नि निहालेको छु नजिकबाट।
हो, बैठककै बेलामा दर्ता भएको विषयलाई बैठकले पूर्ण व्यवस्था गरेर दर्तै भएको छैन कि जस्तो गरेर, त्यसैले मलाई लाग्छ अब त्यसपछि निर्वाचन आयोगको सहारा खोज्न, अदालतको सहारा खोज्न अब त्यसपछि गएको परिस्थिति बन्यो होइन। अब त्यो बेला र अहिलेको परिस्थितिमा हुन त त्यो बेला नि अदालतमै केस थियो, अहिले पनि अदालतमै केस छ। तर के हुन्छ भने एउटा विषयको छिनोफानो भइसकेपछि त्यससँग जोडिएर जुन लामो निरन्तरता भइसक्यो नि होइन, त्यो निरन्तरताको विषय पनि चाहिँ अब फैसला गर्ने सन्दर्भमा जोडिन्छ होला
त्यो त निरन्तरता त हुने नै भयो, छाडेर त किन जाला र?
होइन। त्यो होइन, त्यसैले लिगेसी हुन्छ त्यसमा होइन, निरन्तरताको सन्दर्भ हुन्छ होइन। निरन्तरताको सन्दर्भ अन्यत्र नजोडिकन यसैमा मात्रै जोडिन मिल्छ भन्ने मलाई लाग्दैन।
पुनरावलोकन भनेको त तपाईँको काहीँ भुलचुक लेनादेना भयो कि केही छुटपुट भयो कि भनेर हेर्ने न होला।
होइन, पुनरावेदनको बारेमा फैसला गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसको बारेमा मात्रै पुनरावलोकन हुँदैन के होइन। पुनरावेदन भन्ने कुरा चाहिँ नेपाली कङ्ग्रेसको त्यो बेलाको फैसलाले अन्य पक्षलाई पनि जोड्यो, जोडेर अन्य पक्षमा नि त्यो फैसला जोडियो, त्यो फैसलाले ल्याएको रिजल्ट जोडियो, त्यो फैसलाले रिफ्लेक्ट गर्यो। त्यसैले अन्त रिफ्लेक्ट गरेको कुरा त्यत्तिकै छोडिदिने, यसै यही मात्रै हेरिरहन त मिल्दैन होला। यसमा त तर्क होइन, विवेक होइन, सन्दर्भ नै जोडिएको छ।
अब एमाले र माओवादी बिउतिएको इतिहास छ, अब के आउँछ त्यो त भन्न।
मलाई त्यो बिउतीलाई पनि यो सिलसिला थियो भन्ने लाग्दैन। यो सिलसिला योभन्दा अगाडि बिउतिएका कुनै कुरासँग पनि यति धेरै जोडिएको छैन
मैले ठ्याक्क यो अगाडि बढ्न दिनुहोस् कि अब टुङ्गाउनेतिर जाँदाखेरि देउवालाई आधिकारिकता दियो, देउवाको नेतृत्वमा 15औं महाधिवेशनमा जान तपाईँहरू तयार हुने कि नहुने त्यो कन्डिसनमा?
होइन। मतलब त्यो कुनै निर्णय सुन्नु होइन केशवजी, कुनै निर्णय नै नभएको विषयमा यसो भयो भने के गर्नुहुन्छ, त्यस्तो मनस्थिति किन बनाउनु पर्यो?
यो सूचना मैले पाइसकेँ, तपाईँबाट पुष्टि मात्र गराउनु पर्नेछ। होइन, मानसिकता, मनस्थिति।
त्यस्तो बनाउनै जरुरी छैन। मैले त के भन्छु भने अदालतले जे गर्ला त्यो अदालतको विषय भयो। जुनसुकै अवस्थामा पनि पार्टी एकता गर्ने, एक आपसमा मिल्ने र यो कुरा हामीले नै मिलाउने।
परिस्थिति बनाउनु सबभन्दा बुद्धिमानी कुरा हो। अरू ढङ्गबाट यो जाने कुरा चाहिँ उपयुक्त र स्वाभाविक होइन। हामी जस्तो अथवा नेपाली कङ्ग्रेस जस्तो यसका सिनियर नेताहरू जो हुनुहुन्छ उहाँहरू जस्तो पार्टी रहेको यो पार्टीले आफ्ना समस्याको समाधान अदालतबाट खोज्ने किमार्थ उचित होइन।
त्यो त अब अदालतमै निर्भर भइसक्यो, यो त गइसक्यो,
त्यसकारण म अहिले पनि भन्छु, होइन, हो होइन, म अहिले पनि भन्छु त्यो कुनै पनि फैसलाले यसको सम्बोधन गर्दैन,
यो त अड्डा अदालतकै पार्टी बन्यो।
होइन।
तपाईँहरूले उत्सव मनाएको पनि त्यही अदालत र निर्वाचन आयोगकै निर्णयबाट हो।
हो, यसको टुङ्गो लाग्न हामीले नै समझदारी गर्न सक्नुपर्छ।
त त्यसका लागि देउवाले टाइम नै दिनुभएको छैन।
मैले होइन, अब टाइम हामीले मागेका छौँ, अहिले त त्यति मात्रै भनौँ न। हाम्रो सभापतिज्यूले समय माग्नु भएको छ, भेट्न हामीले खोजेका छौँ। उहाँको आशीर्वाद लिने कुरा मात्रै होइन, अहिलेको सन्दर्भमा पार्टी एकताका निम्ति हामीले उहाँको मद्दत खोजिरहेको स्थिति छ।
यो जुन किसिमले एकदम घृणाका अभिव्यक्तिहरू आए नि कङ्ग्रेस पार्टीमा रहेकाहरूबाट एकाअर्काप्रति,
म त्यतातिर जान चाहन्न। यो घृणा गर्ने, घृणा यो एकअर्काको बारेमा चाहिँ बोलेर झन् त्यो एकता हुने, सँगै बस्ने वातावरण खलबल्याउन म चाहन्न।
जस्तो निन्दा र तपाईँको चाहिने चरित्र हत्या एउटै पक्षको हुन्छ कि दुइटै पक्षको हुन्छ, त्यति जान्न खोजेँ मैले तपाईँबाट।
होइन, म होइन निन्दा, चरित्र हत्या अथवा अरू अरू जे सिलसिलाहरू छन्
व्यक्तिहरू त सबै समान होला नि भन्न खोजेको।
होइन, त्यस्तो सन्दर्भमा चाहिँ फेरि त्यसलाई बढावा दिएर हाम्रो एकता सम्भव हुँदैन। मेरो प्रयास चाहिँ सकेसम्म एकीकृत ढङ्गले अगाडि जाने स्थिति बनोस् भन्नेमै छ।
जस्तो आजको कुरा गर्ने हो भने दीपक खड्कालाई थप चाहिँ नै बदनाम गर्न खोजेको जस्तो, यद्यपि उनी निष्कलङ्क छन् के छन् त्यो अदालतले हेर्ला, एक लेभलमा टुङ्गायो होइन। अब यसले चाहिँ नि झन् धमिलो पार्छ कि अलि के चाहिँ हुन्छ परिस्थिति?
होइन, पार्टीका जो कोही साथीहरू पनि आपसमा चाहिँ होइन, यो एउटा सन्दर्भ छ, अदालतमा यो विषय छ, होइन, अदालतको कुन चरणको फैसला कसको पक्षमा भयो या कसको विपक्षमा भयो त्यो एउटा सन्दर्भ होला। तर पार्टीभित्र एकता कायम गर्ने सन्दर्भमा चाहिँ हामीले हार्दिकता बढाउन सक्नुपर्छ।
कसरी हुन्छ एकता? तपाईँ आफैले व्यक्तिगत रूपमा पछिल्लो समय केही पहल गर्नुभएको छ? जस्तो शेरबहादुर देउवा र गगन थापा नबसिकन यो टुङ्गेला जस्तो चाहिँ देखिन्न, किनभने कयौँ चरण तपाईँ सहित नै पूर्णबहादुर खड्का र शेखर कोइराला लगायतका नेताहरूसँग त तपाईँहरूको संवाद भयो होइन, त्यसले त टुङ्गिएन। भनेको शेरबहादुर देउवा र गगन थापा नबसी त त्यो मिल्ने सङ्केत त देखिँदैन,
होइन, मतलब त्यसैले त हाम्रो सभापति निवर्तमान सभापतिसँग बसेर कुराकानी गर्न खोज्नु भएको छ, एउटा सन्दर्भ। अर्को कुरा मलाई के लाग्छ भने हामीहरूको अपेक्षा चाहिँ शेरबहादुर दाई मिलाउने गरी आउनुहुन्छ, शेरबहादुर दाई दुवै पक्षलाई राखेर एउटा निष्कर्ष निकाल्ने परिस्थिति बनाउन उहाँले खोज्नुहुन्छ भन्ने एउटा अपेक्षा थियो। अझै पनि त्यो अपेक्षा बाँकी छ,
त्यो त देखिँदैन गतिविधि हेर्दा त।
होइन, अहिले देखिएको छैन।
उहाँ चुनदेवीमा गइसक्नुभयो,
होइन, शेरबहादुर दाईको नेपाली कङ्ग्रेस पार्टीको
त्यो राष्ट्रिय भेलामा नि गइसक्नुभयो, राष्ट्रिय भेलालाई चाहिँ नि तपाईँको अर्कै स्वरूप पनि दिइयो, सम्मेलन बनाइयो होइन।
मतलब त्यो शेरबहादुर दाईलाई त्यो बाटो नहिँडाएर मिलाउने बाटो हिँडाउन उहाँसँग नजिक रहनुभएका साथीहरूले कोसिस गर्नुभएको भए बढी फलदायी हुन्थ्यो। अहिले पनि उहाँले त्यो महसुस गरेर, किनभने त्यो स्पेस खाली छ के, त्यो स्पेस भनेको मिलाउने त्यो स्पेस जुन छ त्यो स्पेसको कोअर्डिनेट गर्न हाम्रो आदरणीय शेरबहादुर दाईले जतिको अरू कसैले सक्दैन।
अनि देउवालाई अरूले नै डोर्याएका होलान् त, आफ्नो विवेकले हिँडेका छैनन् भन्ने आरोप लाग्ला फेरि।
अनि उहाँ होइन, उहाँ निवर्तमान सभापति पनि हो, हाम्रो अभिभावक पनि हो, सबै हिसाबले उहाँ त्यो भूमिका गर्न सक्ने स्थितिमा पनि हुनुहुन्छ। त्यसैले होइन, मैले त्यो अरूले नै डोर्याए मैले भनिनँ, तर कस्तो हुन्छ भने अलिकति कन्फ्युजन भएको बेलामा चाहिँ अलि यो चाहिँ वातावरणले पनि धेरै प्रभाव पार्छ।
त्यही त होइन, आफ्नो निर्णय लिन सक्दैनन् भन्ने अर्थ लाग्ने भयो कि यसरी। सही सल्लाह दियो भने होइन, सहजीकरण राम्रो गर्नु, सहजीकरण सही तरिकाले हुनु पर्यो होइन।
त्यति मात्रै भन्न खोजेको।
यो कसले बिथोल्या जस्तो लाग्छ? पहिला चाहिँ नि गगन थापालाई दुई चारजनाले चाहिँ नि घुमाइरहेका छन् भनेर उतापट्टिकाले आरोप लगाउने गर्थे, टुङ्गिसक्नुपर्ने, म संवाद गरेर सल्लाह गरेर आउँछु।
होइन, मैले त्यो
आइहाल्छु, टुङ्गाइहाल्ने हो भनेर भन्नुभयो, फर्केर आउनुभयो भएन भनेर पूर्णबहादुरले पटक पटक भन्नुभएको सुन्नमा आउँछ होइन। अनि अहिले चाहिँ नि तपाईँले ठ्याक्क शेरबहादुर देउवालाई यसरी नडोराएको भए भनेर भन्नुभयो, भनेको यो डोराउनेहरू चाहिँ नि कुन तत्त्व हुन् क्या?
होइन, मतलब त्यो म त्यतातिर पनि गइनँ। मैले के भने भने मिलाउने बाटो जानु हिँड्नु भएको भए या त्यो बाटो जाने वातावरण बनेको भए अथवा नजिक रहनुभएका साथीहरूले त्यो बाटो हिँड्नुपर्छ भन्नुभएको भए पार्टीलाई पनि उहाँले धेरै योगदान गर्न सक्ने स्थिति बन्थ्यो। र चाहिँ उहाँ चाहिँ एउटा विशेष भूमिका निर्वाह गरेको एउटा मेसेज पनि दिन सक्ने अवस्था हुन्थ्यो। अब त्यसमा चाहिँ मान्छे विभिन्न चरणमा कन्फ्युजनमा हुन्छ। कतिपय सन्दर्भमा अब त्यो निर्णय लिने सन्दर्भमा एकदमै बेटर निर्णय लिन नसकेको स्थिति पनि हुनसक्छ। तर मैले के भने आज जस्तै गगन थापा सभापति हुनुहुन्छ, शेरबहादुर दाई निवर्तमान सभापति हुनुहुन्छ। सभापति भएको कारणले भूमिका ज्यादा गगन थापाको देखिने भयो, कार्यकारी भूमिका। तर विभिन्न परिस्थितिका कारणले दुईचोटि सभापति भइसक्नु भएका कारणले होइन, उमेर र रिटायरमेन्टको अवस्था भएको कारणले होइन, अहिले चाहिँ शेरबहादुर दाईले चाहिँ सभापतिले भन्दा पनि सशक्त भूमिका काङ्ग्रेस मिलाउनलाई गर्न सक्ने स्थिति थियो।
त्यो तयारी नै थियो। के का लागि? सम्मानजनक बहिर्गमनका लागि
सम्मानजनक बहिर्गमन त त्यो पछिको विषय भयो। अहिले नै उहाँले चाहिँ पार्टी
होइन, त्यसका लागि भूमिका हुने भयो नि त। अहिले अभिभावकीय भूमिका निर्वाह गर्दै गर्दाखेरि सम्मानजनक बहिर्गमनका लागि वातावरण बन्ने भयो।
हो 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 मतलब भन्न खोजेको भनेको होइन, निवर्तमान सभापतिको त भूमिका हुँदैन भन्ने हुन्छ नि त, रिटायर भइसकेको भन्ने हुन्छ नि त। तर अहिले त्यो अवस्था उहाँको हुँदा हुँदै पनि उहाँ चाहिँ कार्यकारीले भन्दा बढी भूमिका गर्ने ठाउँमा हुनुहुन्थ्यो। मैले त्यो भन्न खोजेको, किनभने यो मिलाउने कुरामा त अहिले सभापतिज्यू हामीहरू एउटा पक्षका भयौँ होइन, अरू केही साथीहरू अर्को पक्षमा हुनुहुन्छ। हामीले जे जस्तो जे भने पनि शेरबहादुर दाई त पूर्व सभापति हो होइन, चाहिँ हामीलाई पनि
उहाँहरूको दाबी छ दुईजना सभापति कङ्ग्रेसमा अहिले।
होइन, हामीलाई पनि कतिपय चरणमा चाहिँ सिकाएको हुर्काएको व्यक्ति हो। हामी उहाँबाट अनुग्रहित हुनुपर्ने थुप्रै कुराहरू छन्। त्यसैले त्यो व्यक्तित्वले चाहिँ मिलाउन खोज्दा चाहिँ सम्झाउने बुझाउने हप्की दप्की गर्ने चाहिँ यस्तो हो, यो ढङ्गबाट अगाडि बढ्नुपर्छ भनेर भन्ने। अब उहाँ चाहिँ पार्टी मिलाउनका निम्ति आफ्नो स्वार्थ नभएको व्यक्तिका रूपमा आउन सक्ने स्थिति भएकोले उहाँले ज्यादा भूमिका गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
यो लचकता, यो हार्दिकता 2-4 दिन अगाडि भएको भए परिस्थिति अर्कै हुन्थ्यो भन्ने लाग्दैन तपाईँलाई?
मैले तपाईँलाई अघि नै भने त्यहाँ लचक होइन, त्यहाँ लचकताको कुनै कमी थिएन।
भनिसक्नुभयो भन्न त।
बुदागत आधारमा भन्दा एउटा पोइन्ट मैले तपाईँलाई अघि नै पनि भने होइन, त्यो हो, त्यो समायोजनको कुरा एउटा अड्किएको विषय थियो।
त्यो समायोजनको कुरो, दुईटा समिति।
त्यो पनि अन्तिम अन्तिम त्यो उताको भेलाको पत्रकार सम्मेलन हुने आदरणीय शशाङ्क दाई संयोजक हुनुभन्दा अघिल्लो चरणसम्म त्यो बाहेकै पनि मिल्छ कि जस्तो थियो। गृह कार्य गर्दा गर्दै त्यो ढिलो भयो, यतातिर पत्रकार सम्मेलन भएर भेलाको आयोजना भयो, बिचमा निस्सा आयो। यो सबै कुराले त्यो ठ्याक्कै परिणाममुखी हुन सकेन।
चुनावको मुखमा एकदम अलमल भयो भन्ने लागिरहेको छ छैन? चुनाव त आइसक्यो नि त होइन? यसले चाहिँ तपाईँहरूलाई चाहिँ नि आन्तरिक विवादमै अल्झाइ अल्झाइ राखेर यसले चाहिँ तपाईँहरूलाई गन्तव्यहीन बनाउने भयो।
चुनाव पनि आवधिक विषय भयो।
चुनाव पनि महत्त्वपूर्णै हो नि।
तर मेरो विचारमा के लाग्छ भने काङ्ग्रेसको जीवनका लागि अहिले पार्टीभित्र अन्तर्द्वन्द्व बढ्ने किमार्थ राम्रो विषय हुँदै होइन, होइन? काङ्ग्रेसको भविष्यका लागि पनि त्यो राम्रो विषय होइन। एउटा खालको आकर्षणको वातावरण बनिसकेको थियो। तर अघि तपाईँले भन्नुभएको जस्तो होइन, अघि तपाईँले भन्नुभएको जस्तो अहिले मिडियाले काङ्ग्रेसका बारेमा सबभन्दा बढी के कुरा दिन्छ?
त्यो लागिरहेछ होइन तपाईँलाई?
मैले सरकारको बारेमा बोलेँ भने त्यो छायामा पर्छ, मैले अरू विषयमा बोलेँ भने त्यो सबै छायामा पर्छ, आन्तरिक
प्रतिपक्षी भूमिका निर्वाह गर्दै गर्दा छायामा पर्छ,
छायामा पर्छ। आन्तरिक जीवनका बारेमा बोल्यो भने मात्रै अथवा हुनसक्छ भनौँ न यो पुरै दुई कित्ता दुई किनार बनेर झगडा वारपारको झगडा गरे जस्तो देखियो भने त्यो भाइरल बन्छ।
वारपार।
त्यसैले त्यो परिस्थिति हाम्रा लागि स्वाभाविक होइन। यसले चाहिँ आजको दिनमा काङ्ग्रेसको भविष्य, काङ्ग्रेसको जीवन लाई सहज बनाउने स्थिति बन्दैन। त्यसमा हामी गम्भीर र सचेत हुँदा हुँदै पनि हामीले मिलाउन सकिरहेको स्थिति बनेको छैन।
अब जहाँ जाँदै टुङ्गाउँदाखेरि सूत्र के हो त मिलाउने मिलन बिन्दुको? तपाईँ संवादमा नि हुनुहोला, कम्तीमा सभापतिसँग छ छैन, छ भने भन्नुहोस्, कृष्ण सिटौला लगायतका नेताहरूसँग त तपाईँको संवाद होला पक्कै पनि, डाक्टर शेखरसँग होला, शशाङ्क डाक्टर साहबसँग होला।
होइन, अहिले त्यस्तो नियमित संवाद भएको अवस्था छैन। अब मिलाउने मैले तपाईँलाई अघि नै पनि भनेको थिएँ, अब 45-50 दिन भित्र हुने अधिवेशन नै
त्यो त कसरी हुन्छ? यो त अनिश्चित भइहाल्यो नि
हाम्रो एकताको आधार हो।
त, त्यो त अनिश्चित भइहाल्यो। तपाईँको 45-50 दिनको त त्यो सम्भव देखिएन।
अब हो त्यसै त्यसलाई सुन्नु न, त्यो अनिश्चित मानियो भने अब भनेको मिलिहाल्यो भने त्यसमा फेरि केही 10-12 दिन तलमाथि हुने कुरा एउटा कुरा हो। मङ्सिर 23 गते अगाडि त अधिवेशन गर्नु पर्यो होइन? मङ्सिर 23 गते अगाडि अधिवेशन नगरेर त काङ्ग्रेसको वैधानिकतै गुम्छ। त्यो कुरा त सबैले महसुस गरिदिनु।
त्यसपछि 6 महिना थप्ने सुविधा छ छैन?
6 महिना थप्ने सुविधा नेपालको संविधानमा दलहरूका सन्दर्भमा पछिल्लो विकल्प हो। धारा 75 76 भन्दा पहिला लागू हुन्छ। त्यो पछिल्लो विकल्पभन्दा अगाडि नेपाली कङ्ग्रेसको आफ्नो विधानमा 76मा भएको दलहरूका विषयमा हो होइन? नेपाली कङ्ग्रेसको आफ्नो विषयमा संविधानले के भन्छ भने कुन जुनसुकै दलले आफ्नो अधिवेशनको समय 5 वर्षभित्र निर्धारण गर्न सक्नेछ। त्यो 5 वर्ष भित्र निर्धारण अनिवार्य रूपमा गरिनुपर्छ भन्ने भन्दा अगाडि के छ? 5 वर्षभित्र निर्धारण जहिले पनि निर्धारण गर्न सक्नेछ, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 4.5 वर्ष, 5 वर्ष। अनि त्योभन्दा पछाडि 5 वर्षभित्र गर्नुपर्नेछ, विशेष कारण भयो भने 6 महिना थप्न सकिनेछ भनेर संविधानमा लेखेको विषय हो होइन? तर त्यही संविधानले के भनेको छ भने दलहरूले आफ्नो अधिवेशन 5 वर्षभित्र जहिले तोके पनि हुन्छ, जति अवधि राखे पनि हुन्छ, दलले राखेको अवधि नै अन्तिम हुन्छ भनिसकेपछि हाम्रो विधानमा के तोकिएको छ? 4 वर्ष तोकिएको छ।
4 वर्ष
विशेष अधिवेशनमा 1 वर्ष थप्नुपर्छ भनेको छ। आदरणीय शेरबहादुर दाईको नेतृत्वको समितिले जम्मा 6 महिना थपेको छ। त्यो अस्ति नै वैशाखमै सकिएको।
त्यो सक्यो, सक्यो,
विशेष महाधिवेशनको मान्यता नदिने हो भने काङ्ग्रेस पार्टी वैधै हुँदैन, आधिकारिकतै गइसक्यो होइन?
आधिकारिकतै गइसक्यो होइन, नयाँ कङ्ग्रेस हुने भयो भनेको इतिहास सक्यो होइन।
यसको विशेष महाधिवेशन वैध नहुने त यसको चिन्ह जसले लगाए नि हुन्छ, झन्डा जसले लगाए नि हुन्छ। यो त वैशाखपछि त छँदै छैन यदि त्यो मान्ने हो भने। त्यसकारण विशेष महाधिवेशन काङ्ग्रेसको जीवनका लागि पनि, काङ्ग्रेसको भविष्यको लागि पनि, काङ्ग्रेसको वैधताका लागि पनि अनिवार्य छ। यो कुरा बुझिदिएर आदरणीय नेतृत्वलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको सभापतिको नेतृत्वमा आयोजक समिति बनाऊ। 101 जनाको बनाउने हो कि 201 जनाको बनाउने हो कि, त्यसमा निवर्तमान समितिका सबै नेताहरू बस्ने स्थिति बनाऊ र अधिवेशन निष्पक्ष, के गर्दा निष्पक्ष हुने हो त्यो कुरा उहाँहरूले नै भन्नुभयो भने पनि हामी त्यसलाई कार्यान्वयन गराउँछौँ र अगाडि बढौँ भन्ने चाहिँ मेरो विशेष आग्रह हो।
उहाँले त त्यो केही बुँदाहरू त पठाइसक्नु भएको थियो सहमतिका, त्यसमा त पुरै सहमत हो अहिले तपाईँहरू।
होइन, त्यसमा त हामी पहिल्यै सहमत हो नि। हाम्रो सभापतिले सहमत भएर दुईजनामा चाहिँ प्रतिनिधि म दिन्छु, दुईजना प्रतिनिधि उताबाट दिनुहोस् भनेर पहिल्यै भन्नुभएको होइन। त्यसमा शेखर दाईले एकदमै होमवर्क पनि गर्नुभएको। त्यो दुईजना प्रतिनिधि नआएको कारणले त्यो अगाडि नबढेको होइन। त्यसैले त्यसमा चाहिँ त यो हामी यो धेरै अगाडि तपाईँको श्रावण 10 गते अगाडि नै सहमत भएको।
संवादहीनता चाहिँ टुट्नु पर्यो भन्ने तपाईँको चाहिँ त्यसमा जोड हो अहिले।
मतलब होइन, संवादै नगरिकन सहमति त कसरी
अनि अदालतले टुङ्गाउनुभन्दा आन्तरिक रूपमा मिल्यो भने त त्यो रिट फिर्ता भइहाल्छ, त्यो हुने बित्तिकै महाधिवेशनमा जाने बित्तिकै त्यो सबै थोक मिलिहाल्यो नि होइन।
हो? हो,
धेरै समस्या त केही रहेनछ नि, इगोको समस्या रहेछ नि त दुईतिरै।
त्यही त हो। संवादै मतलब यसमा चाहिँ कार्यकारी भूमिकामा हुने, अब म केन्द्रमा बस्ने भन्ने कुरालाई प्रधान नबनाऊ होइन। एउटा हाम्रो आग्रह
ए नयनसिंह महरको प्रस्ताव नि मान्न तयार हो त बरु? म केन्द्रमा भनेर जुन भन्नुभयो, शेरबहादुर देउवाले नि छाड्ने, अहिलेलाई गगन थापाले नि छाड्ने, त्यसपछि नयाँ तरिकाले चाहिँ महाधिवेशन गर्ने भन्ने,
होइन, होइन विशेष केशवजी, विशेष महाधिवेशनको सम्पूर्ण औचित्यता समाप्त हुने स्थिति त त्यो सहमतिको विषय हाम्रा लागि हुँदैन,
फेरि कङ्ग्रेसै रहन्न भनिसक्नुभयो, छैन, शून्यता छ।
होइन? त्यसको औचित्यता रहने गरी हामीहरू कसरी एकोमोडेट गर्न सक्छौँ, कसरी समझदारी गर्न सक्छौँ, त्यसको दायरा कसरी फराकिलो बनाउन सक्छौँ, त्यसभित्र कोही पनि नछुट्ने स्थिति कसरी बनाउन सक्छौँ, त्यसमा चाहिँ अब यो दिने र लिने भन्ने ढङ्गले कुरा गर्यो भने लचिलो हुने भन्ने त्यस्तो होइन, होइन? त्यसरी दिने र लिने ढङ्गले कुरा गर्ने कुरा भएन। त्यो त अहिले जो बाहिर हुनुहुन्छ नेताहरू, उहाँहरूले चाहिँ कङ्ग्रेस बनाउनु मैले भन्दा बढी योगदान गर्नुभएको छ, त को होस् दिने कुरा गर्ने भन्ने कुरा पनि हुन्छ। म त्यता गइनँ, होइन? तर कुरा चाहिँ के हो भने पोलिटिकल्ली
योभन्दा पहिला त अड्कलेको खाऊ भन्नेमा त थियो नि तपाईँको समूह, तपाईँ व्यक्तिगत रूपमा नहुनु होला, तपाईँमा त्यो देखिएको थिएन।
होइन, मतलब अब त्यो त कार्यशैली बदल्दै जाने हो, परिष्कृत गर्दै जाने हो, अनुभवहरूबाट सिक्दै जाने हो, मोर डेमोक्रेटिक पार्टी काङ्ग्रेसलाई बनाउने विषय हो। त्यसैले अब विगतमा त्रुटिहरू भएका कुरा हामीले नै रियलाइज गरेका छौँ, नेतृत्वले पनि रियलाइज गरेको छ। त्यसैले अब
ए भनेको विशेष महाधिवेशन पश्चात पनि हामीमा जुन किसिमको आत्मविश्वास देखियो त्यहाँ त्रुटि भयो आत्मविश्वासको बिचमा भन्ने चाहिँ नि
होइन, तपाईँले फेरि ठ्याक्कै त्यसमा समात्नुभयो। मैले अलि धेरै लामो विगतको सन्दर्भसँग जोडेर तपाईँले चाहिँ भनौँ न दिएको खाऊ भन्ने अवस्था पनि त थियो भन्ने जुन कुरा गर्नुभयो त्यो सन्दर्भसँग
त्यो मैले तपाईँहरूलाई नै, तपाईँहरूमै त्यो भाव थियो भने मैले व्यक्तिगत रूपमा तपाईँलाई आरोपित गरिनँ।
होइन होइन, मतलब त्यस्तो त यो हामीहरूको प्र्याक्टिसमा पनि छैन, हामीहरूलाई अग्रजले त्यस्तो खालको सिकाउनु भएको पनि होइन। अब तपाईँले विशेष महाधिवेशन पछि भनेर जुन इङ्गित गर्नुभयो नि, त्यसमा मैले केही लुकाएकै छैन। मैले तपाईँलाई नमिलेको जम्मा एउटा त्यो विषय हो, सभापतिको पनि त्यही हो। त्यो चाहिँ जानिन या चाहिँ त्यसमा अब दम्मै बढ्यो भन्नुभयो भने पनि अब त्यो आफ्नो ठाउँमा छ। हामीहरूको नमिलेको विषय त्यति एउटा हो। हाम्रो दिमागले नमिलेको विषय त्यो कसरी बन्यो भने त्यो 40% पुग्छ भन्ने ढङ्गबाट चाहिँ बन्यो, होइन, एउटा विषय। अब तपाईँले बहुमत राख्नुहोस् भन्नुभएको थियो भन्ने कुरा पनि गर्नुभयो, त्यसो गर्दा त सयौँको समिति बन्छ, त्यसले चाहिँ काङ्ग्रेस झन् सक्रियको होइन सुधारिएको भन्ने मेसेज चाहिँ त्यसले बनाउँदैन, बिगार्छ भन्ने पनि लाग्यो। त्यसै
त त्यो त 15औं महाधिवेशनपछि त फेरि छाँटिन्थ्यो नि,
हो, त्यसमा हामीले अग्रज नेतृत्वलाई चाहिँ त्यही मेसेज दिने गरी नजाउँ, त्यो मकसद पुरा हुने फरक तरिका अपनाउँ भनेर अनुरोध गरेको हो।
काँटछाँट भइहाल्थ्यो नि।
त्यसमा कुनै रिजिडनेस, अहङ्कार, दम्भ केही थिएन।
अब मिल्छ। अब यसो हेर्दा त तपाईँहरू मिल्ने जस्तै देखिन्छ, उतापट्टि नि मिल्ने जस्तै
होइन होइन, अब मिल्छ भन्दा तपाईँले भने एउटा कुरा सत्य के हो भने निस्सा अगाडि जति सजिलो थियो त्यति सजिलो नभएको पक्कै हो, होइन?
छैन, छैन। उतापट्टिको बार्गेनिङ पावर बढ्यो नि एकाएक।
हो, नभएको पक्कै हो, तर जति अप्ठ्यारो भए पनि मिलाउँ भन्ने कुरा हो।
त्यसका लागि गाली गलौज चाहिँ दुवै पक्षले छाड्नुपर्ने होला होइन, धमिलो बना।
यो गाली गलोजले त दूरी बढाउँछ, नमिल्ने स्थिति बनाउँछ, होइन? त्यस्तो किन गर्ने?
तिनै नेताहरूलाई नेता मानेर हिँडेको, उनीहरूकै पछि पछि झन्डा बोकेर हिँडेको, यो दाई हाई हाई भन्दै हिँडेको होइन।
होइन, त्यो जसले गाली गर्छ त्यो त्यसैले बेहोर्ने विषय हो, होइन?
अथवा
अस्ति कहिले हाम्रो
तर भन्नु पर्ला नि त, तपाईँहरू मूल नेतृत्व हो, पदाधिकारी तहको हो, तपाईँ त अझ दोस्रो कार्यकारी भूमिकामा हो, भनेको तपाईँहरूको मातहतमा रहेर जो नेताहरू छन् त्यस्ताहरूलाई त तपाईँहरूले सम्झाउने होला नि त, यो नगर न यार, के गरेको भनेर।
होइन, मतलब होइन, हाम्रो सभापतिले पनि त्यो कुरा एकदम धेरै ख्याल गर्नुभएको छ, हामीले पनि त्यो कुरा एकदम ख्याल गरेका छौँ। त्यस्तो समारोहहरूमा त्यस्तो भएको स्थिति छैन। अब सबैले ख्याल गरौँ भन्ने कुरा हो।
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।